नमस्ते, आज पनि यहाँहरूको अगाडि यो लन्जेभिटी हेल्थ होममा फिजियोथेरापी, अकुपञ्चर र पञ्चकर्म अन्तर्गत धेरै यो नसा सम्बन्धी र घुँडा हड्डी खिएको, नसा च्यापेको, बाथ युरिक एसिड लगायत धेरै रोगको उपचार हुन्छ भन्ने कुरा यहाँलाई थाहै छ।
उचाल्ने उचाल्ने।
आज एकजना सानो बच्चा बाबु नानीकोलाई के उपचार भइरहेछ यो पनि यहाँलाई जानकारी गराउनेछु।
उचाल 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 उचाल, यो उठा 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 उठा, हो फेरि उठा, ताली फेरि हो।
नमस्ते सर,
नमस्ते।
तपाईँसँग एउटा कुरा सोधौँ भने यो नानीलाई के भएको रहेछ?
यो नानीको अब एक किसिमले जन्मजात नै एउटा समस्या छ है।
हजुर।
यो नानीको एउटा देब्रे खुट्टा र देब्रे हात चाहिँ अलिकति कमजोर छ, त्यति पावर आएको छैन। अब यसो हिस्ट्री लिँदा चाहिँ उहाँको अब जस्तो बच्चाहरू हुन्छ नि, अब उनको डेभलपमेन्टल माइलस्टोन चाहिँ पुरै एचिभ नगरेको, जसमा एउटा भनौँ न त्यो गुड्ने हुन्छ नि, घोडा बनेर हिँड्छ नि बच्चाहरू, क्राउलिङ भन्छौँ, त्यो चाहिँ त्यो नानीको नभएको हो। अनि त्यसपछि उसले चाहिँ अब गलत तरिकाले हिँड्दै गयो, अनि एकापट्टिको हात खुट्टा बलियो भयो, एकापट्टिको चाहिँ कमजोर भयो। त्यो चाहिँ मेन समस्या हो, त्यसलाई नै खासमा बलियो पार्ने हो। त्यस कारणले गर्दा उसको हिँडाइ अलिकति नमिलेको रहेछ।
हजुर, अब उहाँ नानीलाई अब कति दिनमा तपाईँको अलिकति इम्प्रुभमेन्ट हुन्छ?
यस्तो छ, यो उहाँको प्रोग्रेस अलिकति स्लो मोसनमै जाने हो होइन, त्यसैले गर्दा मैले उहाँलाई अलि रेगुलर पनि नराख्ने, बिस्तारै बिस्तारै।
हजुर।
र यसमा के छ भने हामीले मात्र थेरापी नगरिकन त्यो नानीको एक्टिभिटिजहरूमा धेरै सुधार गर्नुपर्ने हो, जसमा चाहिँ अलिकति फ्यामिली सपोर्ट पनि चाहिन्छ। अनि फ्यामिलीलाई पनि, बच्चाको मम्मीलाई, फ्यामिली मेम्बर्सहरूलाई पनि मैले ट्रेन गरेको हो, कुनै काम कसरी गर्ने, बच्चासँग बल खेल्ने हो कि देब्रे हातले काम गराउने हो कि खुट्टामा उभ्याउने हो, कसरी गर्ने हो, त्यो सब कुरा उहाँलाई पनि ट्रेन गरेको हो। त्यो हामीले पनि गर्ने हो र उहाँहरूलाई पनि गर्न लगाउने हो। अनि बिस्तारै इम्प्रुभ हुँदै जान्छ, इम्प्रुभ चाहिँ हुन्छ।
हजुर। म्याडम, यो हजुरको छोरी है, यो नानीको उमेर कति भयो हजुर?
हजुर, छोरी। नानीको उमेर 2 वर्ष 7 महिना।
2 वर्ष 7 महिना। अनि यो समस्या आएको तपाईँलाई कहिलेदेखि थाहा भयो?
हिँड्न थालेपछि भनौँ न, नानी ढिलो हिँडी, ढिलो हिँडी, हिँड्दाखेरि चाहिँ बाङ्गो हिँड्ने नि त सुरुमै, अनि त्यसपछि सुरु सुरुमा यस्तै हुन्छ भन्ने भनाइ त्यो हो नि गाउँतिर, त्यही हो, सुरु सुरुमा हिँडेको यस्तै हुन्छ भने अब कुद्दै गएपछि अनि यस हिँडाइ उमेर अनुसार विकास नभएको भन्ने थाहा अनि हामीले ल्याएको।
हिँड्न थालेपछि। हजुर हजुर हजुर। अनि यहाँ तपाईँले उपचार गर्नुभएको आज 3-4 दिन कति भयो?
आज 4 दिन भयो।
अब हामीले देखिरहेको छु सुरुमा बच्चा खुब रुन्थ्यो उपचार गर्दाखेरि, थेरापी गर्दाखेरि, अहिले त बच्चा मानिरहेछ। अहिले के पहिलाभन्दा 3-4 दिन के इम्प्रुभ चाहिँ भएको जस्तो लाग्छ?
हिँडाइमा अलिकति केही सुधार भएको हो कि?
हजुर, तपाईँलाई आशा छ निको हुन्छ भन्ने कुरा।
हजुर, आशा छ।
हजुर, हस्, धन्यवाद तपाईँलाई। डाक्टर साहब, एउटा कुरा अर्को नै म तपाईँसँग बुझ्न चाहन्छु, जस्तै अटिज्म भएको बच्चाहरू धेरै हुन्छ कि अटिजमको यस्तो ट्रिटमेन्ट पनि हुन्छ सर, यस्तो थेरापीहरू पनि हुन्छ?
होइन, अटिजमको पनि थेरापी हुन्छ। अटिजमको लागि एउटा छुट्टै प्रोटोकल लिनुपर्ने हुन्छ। त्यसमा चाहिँ उसको के छ भने सोसल बिहेभियरहरूको लागि चाहिँ अलिक बढी ध्यान दिनुपर्ने हुन्छ। त्यो बच्चाको मुभमेन्टको लागि होइन कि, जस्तो यो बच्चालाई हामीले एक किसिमले सिपी चाइल्ड भनौँ क्या, सेरेब्रल प्याल्सी भन्छ, त्यसको केही सिम्टम मात्र मिलेको हो। यस्तो कन्डिसनमा चाहिँ हामीले उसको हिँडाइतिर चाहिँ हामीले बढी ध्यान दिएको। अटिजममा चाहिँ अलिकति सोसल बिहेभियरतिर जानुपर्ने हुन्छ, त्यसको लागि पनि हुन्छ, अलिकति फरक किसिमले त्यो बच्चालाई हेर्नुपर्ने हुन्छ।
हजुर, हस्, धन्यवाद।